ॐ नमो ते वासुदेवाय। ॐ नमो ते वासुदेवाय। ॐ नमो ते वासुदेवाय। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोति। प्रथमं भारती नाम, द्वितीयं सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं स्वाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागीश्वरी तथा सप्तमं चैव कौमारी, चाष्टमं वरदायिनी, नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशे भुवनेश्वरी, द्वादशैतान्नामानि त्रिसन्ध्यं पठे नरः जिह्वाग्रे वसते तस्य ब्रह्मरूप सरस्वती। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कूष्माण्डेति चतुर्थं, पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनी च, सप्तमं कालरात्रि च महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृता। उतान्ये तान्नामानि ब्राह्मणे महात्मना अग्निना दह्यमानतो शत्रुमध्ये गतरणे विषमे दुर्गमे च वार्ता शरणमता नातेषां जयते किञ्चित् दशपुराण सङ्कटे नापदं तस्य पश्यामि शोकदुःख भयानवे यस्तु भवत्या स्मृता नूनं तेषां वृद्धि प्रदा यच्छस्मरसि देवी रक्षेषां तान् संशय रक्षा। आज नवदुर्गाको प्रारम्भ। महाकाली महालक्ष्मी महासरस्वतीलाई नमस्कार गर्दछु। श्रीमद्भागवत महापुराणको एकादश स्कन्धको 14 अध्याय प्रारम्भ गर्दछु। उद्धव उवाच वदन्ति किन श्रेयांसि बहूनि ब्रह्मवादिन तेषां विकल्प प्रधानान्य मुताओ एकमुख्यता भवतो दारिता स्वामिन् भवति योग्यो नपेक्षित निरस्य सर्वतः सङ्गं येन तया विषेद्मना। श्रीभगवानुवाच कालेन नष्टा प्रलये वाणीयं वेदसंहितां मयादौ ब्रह्मणे प्रोक्ता धर्मो यस्य मदात्मक तेन प्रोक्ता च पुत्राय मनमे पूर्वजायसा ततो बृह्मादयो गृह्णन् सप्त ब्रह्म महर्षय तेभ्यः पितृभ्यश्च तत्पुत्रा देवदानवगुह्यका मनुष्या सिद्धगन्धर्वा सविद्याधरचारणा किं देवा किन्नरा नाग रक्ष किं पुरुषादय भाव्यस्तेषां प्रकृतयो रजसत्तमो भुव यामिर्भूतानि विद्यन्ते भूतानि मतय तथा यथा प्रकृति सर्वेषां चित्रा वाच स्रवन्ति एवं प्रकृति वैचित्रात् विद्यन्ते मतयो नृणां पारम्परेण केषाञ्चित् पाखण्डमतयो परे। मन्मया मोहिता देय पुरुषा पुरुषर्षभ श्रेयो वदन्तनेकान्त यथा कर्म यथा रुचि धर्ममेकमेष चान्ये कामं सत्यं दमं समम् अन्ये वदन्ति श्रद्धा वा ऐश्वर्यं त्यागभोजनं केचिद् यज्ञतपोदानं व्रतानि नियमान्यमान् आद्यन्तवन्त एवेषां लोका कर्म विनिर्मिता दुःखोदर्का तमोनिष्ठा क्षुद्रानन्ता सुचर्पिता मय्यर्पितात्मना सभ्य निरपेक्ष सर्वथा मय्यात्मना सुखं यत्तद् कुतः स्याद् विषयात्मनाम् अकिञ्चनस्य दातस्य शान्तस्य समप्चेतस मया सन्तुष्टमनसः सर्वा सुखमया दिश। न पारमेष्ट न महेन्द्रदेशं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धि न पुनर्भवं वा मयर्पितात्मेच्छति मद्दिनान्यत्। न तथा मे प्रियातमम् आत्मयोनिर्न शङ्कर न च सङ्कर्षणो न श्री नैवात्मा च यथा भवान्। निरीपेक्ष मुनिं शान्तं निर्वैरं समदर्शनम् अनुव्रजाम्यहं नित्य पूये यत्यङ्घ्रि रेणुभिः निष्किञ्चनामयनुरौत चेतसा शान्तमान्तो किल जीववत्सला कामैर्नालब्धधियो जुषन्ति यत् तन्नैरपेक्षं न विदुषुखं मम। बाध्यमानोऽपि मद्भवतो विषये रजतेन्द्रिय प्राय प्रकल्पया भवता विषयैर्नाभिभूयते यथानि स सुमृद्धार्चि कुरोतेध्यांसि भस्मसात् तथा मदिशया भवति रुद्धवैनांसि कृत्स्नस। न शया यदि मां योगो न साङ्ख्यं धर्म उद्धव न श्रद्धया तव त्यागो यथा भवतिर्ममूर्जिता भवत्याहमेकया ग्राह्य श्रद्धयात्मा प्रिया सतां भवति पुनः मन्निष्ठा स्वपाका न विसम्भवः धर्म सत्यदयोपेत विद्या वा तपसा अन्यथा भवतत्यपेतमात्मानं न सम्यक् पपुनाति कथं विना रोमहर्ष द्रवत चेतसा विना विनानन्द श्रुकलया शुचिर्भवता विनाशय।
वाग्गदगदया द्रवते यस्य चित्तं रुदत्यभीषणमसति क्वचिच्च विलज्ज उद्गायति नृत्यते च मद्भक्तियुतो भुवनं पुनाति। यथाग्निना हेममलं जाति ध्यातं मातं पुनः स्वं भजते च रूपम्। आत्मा च कर्मानुशयं विधूय मद्भक्तियोगेन भजन्ततो माम्। यथा यथात्मा परिमृज्यते सौ मत्पुण्यगाथा श्रवणाभिधानै तथा तथा पश्यति वस्तु सूक्ष्मं चक्षुर्यथैवाञ्जनसम्प्रयुतं विषयान्धाय चित्तं विषयेषु विसर्जने मामनुस्मरतः चित्तं मय्येव प्रविलीयते। तस्मात् सद्विद्यानं यथा सो मनोरथां हित्वा मयि समादत्त मनो मद्भावभावितां त्रीणां त्रिसङ्गिनां सङ्गं त्यक्त्वा दूरतात्मवान् क्षेमे विभूति आसीन चिन्तयन्मामतन्द्रिय। न तस्यास्य भवेत् क्लेशो बन्धाश्चान्य प्रसङ्गतः केचित् सङ्गात् यथा पुंसो यथा तत्सङ्गी सङ्गत। उद्धवाच यथा तमरविन्दाच यादृशं यदात्मकं ध्यायेत् मुमुक्षरे तन्म ध्यानं त्वं भवितुमर्हसि। श्रीभगवानुवाच समासनासीन समकाय यथा सुखम् अताभूतसङ्गादाय स्वनासाग्रकृते क्षण प्राणस्य शोधयन् मार्ग पुरुकुम्भ करे च कै विपरेणानि शनैरभ्यसेन्निर्जितेन्द्रिय हृदविच्छिन्नमुङ्कार घण्टानादं विशूर्णवत् प्राणेनोदीर्य तत्र तत् पुनः संवेशयत् स्वरम् एवं प्रणवसंयुतं प्रणवेव समभ्यसेत्। दशकृत्वा त्रिसवर्णं मासादर्वाकजितानिल हृत्पुण्डरीकमन्तस्थ मूर्धनालामधुमुखं जातोर्धमुख मुन्निद्रमष्टपत्रं सकर्णिकाम्। कर्णिकायां नशेत् सूर्य सोमाग्निनुत्तरोत्तरं वह्निमध्ये स्मरेत् रूपं मम एतद्ध्यानमङ्गलं समं प्रशान्तसमुखं दीर्घचारु चतुर्भुजं सुचारु सुन्दरग्रीवं सुकमूलं शुचिस्मितं समानकर्णभिन्ना तत्फुरन्मकरकुण्डलम् हेमाम्बरं घनश्यां शिवस्य श्रीनिकेतनं शङ्खचक्रगदा पद्मवनमाला विभूषितं नूपुरैर्विलसत् पादं कौस्तुभप्रभयायुतं धूमत्किरीटकटककटिसूत्राङ्गदायुतं सर्वाङ्गसुन्दरं हृद्यं प्रसाद सुमुखे क्षणं सुकुमारम विद्याय सर्वाङ्गेषु मनो ददत् इन्द्रियाणि इन्द्रियार्थेभ्य मनसा कृष्य तन्मय बुद्ध्यं सारथिनापि धीर प्राणैर्मय सर्वथा तत्सर्वव्यापकं चित्तमाकृष्य कत्र धारयेत् नान्यानि चिन्तयेत् भूय सुस्मितं भवेन्मुखं तत्र लब्धा पदं चित्तमाकृष्य दोम्नि धारयेत् तच्च त्यक्त्वा मदारोहो न किञ्चिदपि चिन्तयेत् एवं समाहित मतिर्माम मामेवात्मानमात्मने विचष्टे मयि सर्वात्मं ज्योतिर्ज्योतिषि संयुतम्। ध्याने नित्यं सुतीव्रेण युञ्जतो योगिनो मन मया स्यात् त्यासु निर्वाणं द्रव्यज्ञानक्रिया मन। इति श्रीमद्भागवते महापुराणे परमहंस संहितायाम् एकादशस्कन्धे चतुर्दशोऽध्याय। हरि ओं तत्सत्। भवती सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासि श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। अथ पञ्चदशोऽध्याय। श्रीभगवानुवाच जितेन्द्रियस्य युक्तस्य जितश्वासस्य योगिन मयि धारयते चेत उपतिष्ठन्ति सिद्धयो। उवाच कया धारणया कासत् कथं सिद्धिरच्युत कति वा सिद्धयो ब्रूहि योगिनां सिद्धिदो भवान्। श्रीभगवानुवाच सिद्धयोष्टादश प्रोक्ता धारणा योगपारगै तासामष्टौ मत्प्रधानास्तथैव गुणये तव अणिमा महिमा मूर्तेर्लघिमा प्राप्तिरिन्द्रियै प्रकाम्यं श्रुतदृष्टेषु शक्ति प्रेरणमीशिता गुणेषु सङ्गो वसिता युत्कामस्त तद वश्यते यथा मे सिद्धे सौम्य अष्टावपत्तिका मता। अनुर्मिमत्वदेऽस्मिन् दूरश्रवणदर्शनं मनोजवं कामरूपं परकाय प्रवेशनं स्वच्छन्दमृत्युर्देवानां सह क्रीडानुदर्शनं यथा संकल्प संसिद्धिराज्ञा प्रतिहता गति त्रिकालाज्ञत्वमदन्तं परिचिताद विज्ञता अग्न्यर्काम्बो विषादीनां प्रतिष्ठम्बो पराजय यथाश्चोद्देशत प्रोक्ता योगधारण सिद्धय यया धारणा या स्यात् यथा वा सान्निबोध मे भूतसूक्ष्मात्मनि मयि तन्मात्रं धारयन् मनः अणिमानमवाप्नोति तन्मात्रोपासको मम। महत्यात्मन्मयि परे यथा संख्यं मनोददं मयि मानमवाप्नोति भूतानां च पृथक् पृथक् परमाणुमये चित्तं भूतानां मयि रञ्जयन् कालसूक्ष्म तथा योगी लघिमाननवाप्नुयात् धारयन् मयि संवते मनोवैकारिकोऽखिलं सर्वेन्द्रियाणामात्मत्वं प्राप्ति प्राप्नोति मन्मना। महत्यात्मनि सत्रे धारयन् मयि मानसं प्रकाम परमेष्टं मे विन्दन्ते व्यक्तजन्मना विष्णु त्र्यधिशिरे चित्तं धारयत कालविग्रहे। स ईशत्वमाप्नोति क्षेत्रक्षज्ञचोदनं नारायणे तृतीयाके भगवच्छब्दशब्दिते। मनोमया ददद्योगी मद्धर्मा वसिता मिया निर्गुणे ब्रह्मणि मयि धारयन् विशदं मन परमानन्द प्राप्नोति यत्र कामो वशीयते। श्वेतदीपमतो चित्तं शुद्धे धर्ममये मयि धारयन् चेततां यानि षडुर्मिरहितो नर मय्याकाशात्मनि प्राणो मनसां घोषमुद्भान् तत्रोपलब्धा भूतानां अंशोवाच शृणोत्यसौ चतुष्टोष्टरि संयोज तुष्टारमपि चक्षुषि मां तत्र मनसा ध्यायन् विश्वं पश्यति सूक्ष्मते मनोमयेषु संयोज्य देहं तदनुवायुना मद्धारणानुभावेन तत्रात्मा यत्र वै मनां यदा मन उपादाय यद्यद्रूपं विभूषितं तदद् भवेन्मनोरूपं मद्योगबलमाश्रया पराकायं विसंसिद्ध आत्मानं तत्र भावये पिण्डं हित्वा विशद प्राणो वायुर्विदशलङ्घ्रिव पाषण्या पिण्डं गुदं प्राणं हृदुर कण्ठमूर्ददु दशु आरोग्य ब्रह्मरन्ध्रेण ब्रह्मनित्यो सृजेत्तम तनुं विहरिशन् सुराक्रीडे मत्स्यं सत्यं विभावये विमानेनोपतिष्ठन्ति सत्यवृत्तिसुरस्त्रिया। यथा संकल्प यद् बुद्ध्या यथा वा मत् परपुमान् मयि सत्य मनोयुज तथा तान् समुपासुते यो वै मद्भावमापन्न ईशितुर्वसितोपमा कुतश्चिन्न विहन्येत तस्य ज्ञायता मम मद्भवता सत्यसत्त्वस्य योगिनो धारणाविद तत्र त्रैकालिका बुद्धि जन्म मृत्युपबृंहिता। अग्न्यादिभिर्नान्येत मुनिर्योगमयं भवो मद्योगश्रान्तचित्तस्य यादशामोदकं यदा मद्विभूतिरविद्यायन् श्रीवत्सास्त्र विभूषिता ध्वजातपत्र व्यजनैः स भवेद पराजिता। उपासकस्य मामेवं योगधारणया मुनि सिद्धय पूर्वकथिताम् उपतिष्ठन्न शेषत जितेन्द्रिय सदन्तस्य जितश्वासात्मनो मुने मद्धारणां धारयत कासा सिद्धिषु दुर्लभा। अन्तरायान वदन्ते सा युज्यन्ते योगमुत्तमं मया सम्पद्यमानस्य कालाच बणये तव जन्मौषधितमो मन्त्र यावतीर्य सिद्धय योगेनाप्नोति ताः सर्वा नान्यर्योगतिं व्रजेत् सर्वसामपि सिद्धीनां हेतुपतिरहं प्रभो। अहं योगस्य साङ्गस्य धर्मस्य ब्रह्मवादिनाम् अहमात्मा तरो बाह्यो नावृतः सर्वदेहिनां यथा भूतानि भूतेषु बहिरन्तः स्वयं तदा। इति श्रीमद्भागवते महापुराणे परमसंहितायाम् एकादशस्कन्धे पञ्चदशोऽध्याय। हरि ओं तत्सत्। भवतेषु तौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासि श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। अथ षोडशोऽध्याय। उद्धववाच। त्वं ब्रह्म परं साक्षादनादन्त ममावृतं सर्वेषामपि भावानां तरणं चित्तप्रयोद्भव उच्चावचेषु भूतेषु दुर्गेयमकृतात्मभिः उपासते तं भगवान् यथा तत्तेन ब्राह्मणा। येषु येषु च भावेषु भवता तं परमर्षय उपासीना प्रपद्यन्ते संसीतद्वदस्व मे।
गूढश्चरति भूतात्मा भूतानां भूतभावना न त्वां पश्यन्ति भूतानि पश्यन्तं मोहितानि ते। ज्ञानं च भूमौ दिव्यौ रसायां विभूतदिक्षो मम विभूते। तामय्यमाख्यायनुभावितास्ते नमामि ते तीर्थपदाङ्घ्रिपद्यम्। श्रीभगवानुवाच एवमेतदहं पृष्टप्रश्नं प्रश्नाविदं वर युधिष्ठिरो विनशने सपत्नैरर्जुनेन वै। ज्ञाता ज्ञातिपदं गर्वमधर्म राजहेतुकं ततो निवृत्तान्ताहं अतो यमिति लौकिक स तदा पुरुषा व्याघ्रो युक्ता मे प्रतिबोधित अविभासतमाभेयं यथा तं रणमूर्धनि अहमात्मोद्धवामीशां भूतानां श्रुतीश्वर। अहं सर्वाणि भूतानि तेषां ते त्वमाभ्यय अहं गतिर्गति माता काल काल यथामहं गुणानां चाप्यं साम्य गुणिन्योत्पत्तिको गुण गुणिनामयं शुक्रमातां च महानहं सूक्ष्माणामप्यहं जीवो दुर्ज यानामहं मन हिरण्यगर्भो वेदानां मन्त्राणां प्रणव त्रिवत् अक्षराणामकारोऽस्मि पदानि छन्दसामहम्। इन्द्रं सर्वदेवानां वसूनामस्मि अव्यवान् आदित्यानामहं विष्णुरुद्राणां नीललोहित ब्रह्मर्षीणां भृगुरं राजर्षीणां अहं मनो देवर्षीणां नारदोऽहम् अभिर्धान्यसीमि धेनुषु। सिद्धेश्वराणां कपिल सुपर्णोऽहं पततॄणां प्रजापतीनां दक्षेयं पितॄणाम् अमर्या मां विद्युद्धव दैतानां प्रह्लादमसुरेश्वरं सोमं नक्षत्रौ सदादीनां धनेशं यशराक्षसाम् ऐरावतं गजेन्द्राणां यदशा वर्णं प्रभो तपत्ता धुमतां सूर्य मनुष्याणां च भूपतिम् उच्चैश्रवस्तुराङ्गाणां धातूनामस्मि काञ्चनं यमसममतां तां सपर्णामसि वासुकी नागेन्द्राणामनन्तो मृगेन्द्र शृङ्गिदष्टृणाम् आश्रमाणामहं तुर्यो वर्णानां प्रमथो प्रथमो नग तीर्थानां स्रोतसां गङ्गा समुद्र सरसामाम् आयुधानां धनुरं त्रिपुरौलो धनुष्मतां धिन्यनामास्यां मेरुर्गहनानां हिमालय वनस्पतीनां सूर्य औषधीनां मायव पुरोदशां वसिष्ठोऽयं ब्रह्मिष्ठानां बृहस्पति कन्दोऽहं सर्वसेनान्यमग्रण्य भगवानज यज्ञानां ब्रह्मयोग्यं व्रतानाम विहिंसनं बाह्यरण्यार्कम्बो भागात् माशुचीनामभ्यं शुचि बाह्यग्न्यर्कां भुवागात्मा शुचीनामप्यहं शुचि योगानामात्मसंरोधो मन्त्रो बीजिगीषिताम् अन्यचिकी कौशलानां विकल्प व्याखी ख्यातिवादिनां त्रीणां तु शतरूपां पुंसां स्वयंभुव मनो नारायणो मुनीनां च कुमारो ब्रह्मचारिणां धर्माणामस्मि सन्न्यासं क्षेमाणां बहिर्मते गुह्यानां सुनृतं मौनं मिथुनानामजस्त्वं संवत्सरोऽस्म्यनिविशा मृतूनां मधुमाधवौ मासानां मार्गशीर्षोऽहं नक्षत्राणां तथा विदत् अहं युगानां च कृतं धीराणां देवरोषित द्वैपायनोऽस्मि व्यासानं कपिलं काव्यात्मनं वासुदेवो भगवतातं तु भागवते स्वयं किं पुरुषाणां हनुमान् विद्याग्राणां सुदर्शनं रत्नानां पद्मरागोऽस्मि पद्मकोशो सुपेशसां कुशोऽस्मि दर्भजातीनां गव्यमादमवेश्वहं व्यवसायिनामहं लक्ष्मी कितवानां चलग्रह तिथि चास्मि तिथिक्षूणां चत्तुं सत्त्वपतामहम् ओजसौ बलावतां कमर्मां विधि सत्ततां सात्वतां नवमूर्तीनामादि मूर्तिरां वर विश्वावसु पूर्वचित्ति गन्धर्वाप्सरसामां बृहदराणामहं धैर्य गन्धमात्रमां भव अर्प अपां रसश्च परमे तेजिष्ठानां विभावसु प्रभा सूर्यन्दुरा दुताराणां शब्दोऽहं नभसपुर ब्रह्मण्यानां बलिरां वीराणाम अमर्जुन भूतानां तिथिरुत्पत्तिरहं वै प्रतिसंक्रम गत्युक्तोत स्वर्गोपादानामानन्द परसलक्षणम् आस्वाद श्रुतवक्राणामहं सर्वेन्द्रियं पृथिवी वायुराकाश आपो ज्योतिराम विकार पुरुषो व्यक्तसत्त्वतमः परम् अहमेतत् प्रसंख्यानं ज्ञानं तत्त्वविनिश्चय महेश्वरेण जीवेन गुणेन गुणिना विना सर्वात्मा नापि सर्वेणां न भावो विदधे कथिते संख्यानं परमाणूनां कालेन क्रियते मया।
न तथा मे विभूतानां श्रीयतन्नानि कोटिश तेषश्री कीर्तिरैश्वर्य हरित्याग सौभगं भग वीर्यं तिथिचरा वीर्य तिथिचा विज्ञानं यत्र यत्र समेशक एता ते कीर्तिता सर्व संक्षेपेण विभूतय मनोविकारा वैते यथा वाचा विधीयते। वाचं यच्च मनो यच्च प्राणानां यच्च चन्द्रियाणि च वाचं यच्च मनो यच्च प्राणां यच्चेन्द्रियाणि च आत्मानमात्मनां यच्च न भूय कल्पसेतरे यो वै वाङ् मनसि सम्य गसं यच्छ न ध्यायते तस्य व्रतं तपोदानं स्रवक्तामघटाम्बवात्। तस्मान् मनोवच प्राणं नियच्छन् मत्परायण मद्भवते युक्तया बुद्ध्या ततः परिसमाप्यते। इति श्रीमद् महापुराणे परमहंस संहितायाम् एकादशस्कन्धे षोडशोऽध्यायं तत्सद्भवति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विराजे श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। अब आज 11औं अध्यायमा बद्ध र मुक्तको लक्षण, साधुको लक्षण र भौतिकको लक्षण कृष्णले उद्धवलाई भन्नुभयो। श्री कृष्णले भन्नुभयो, हे उद्धव, मायाका गुणहरूद्वारा नै बद्ध र मुक्त बन्ने व्यवहार हुन्छ, वास्तविक होइन। वास्तवमा आत्मा न कहिले बद्ध छ न कहिले मुक्त छ। यसकारण म आत्माका निम्ति न मोक्ष छ न बन्धन छ। अविद्या बन्धनकारी हुन्छ, विद्या मुक्तिकारी हुन्छ। देह रूपी वृक्षमा कर्मफल भोग गर्ने जीवन छ, कर्मफल भोग नगर्ने प्रकाश रूप ईश्वर। यी दुई साथी पक्षी हुन्। शरीरको अभिमानले आफ्नो कर्तृत्व भौतित्व दर्शी जीव बन्छ, बद्ध हुन्छ। शरीर अभिमान नगरेर कर्तृत्व भौतित्व नदेख्ने ईश्वर मुक्त हुन्छ। सुपर्ण वेतौ सदृशौ सखायो यदृच्छयतो कीर्तिनीडौ च वृक्षे एकाततो खादति पिप्पलान्न मन्योनिरन्नोपि बलेन भूया। शरीररूपी वृक्षमा गुण बनाएका स्वेच्छाले विहार गर्ने समान साथी दुई पक्षी हुन्। यी दुईमा एउटा जीवात्माले कर्मफललाई भोग गर्दछ, अर्को परमात्मा कर्मफल भोग नगरे पनि बलले श्रेष्ठ छ। संकल्प विकल्प वृत्तिले हीन निर्विकार समदर्शी जड जस्तो भई विचरण गरोस्। शरीर आदिमा ममता रहित भई निर्मल मनले हरिमा दृढ भई हरिको पद प्राप्त गर्दछ। उद्धवले भन्नुभयो, हे कृष्ण, सज्जन कस्ता हुन्छन्, भौतिक कस्तो हुन्छ? कृष्णले भन्नुभयो, सबै प्राणीहरूमा दया गर्ने, सुख दुःखमा समान शान्त निष्काममा निष्ठा राख्ने सज्जन उत्तम हुन्छ। जानेर नजानेर पनि अनन्य भावले मलाई सेवा गर्ने भक्तहरू धन्य हुन्छन्। मेरा मूर्तिको अथवा भक्तहरूको दर्शन, स्पर्श, पूजा, तुति, कीर्तन आदि गर्नु, पर्वहरूमा महोत्सव गर्नु, मन्दिरको सेवा गर्नु इत्यादि भौतिकको लक्षण हो। दृढ भौति र सत्सङ्गले संसारबाट तर्दछ। हरि ओम तत्सद् भवते सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैक रूप सहसा विरासी श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। 12औं अध्यायमा सज्जन भक्तको सङ्गतको महिमा वर्णन गरिएको छ। सबैले सज्जनको सङ्गतबाट हरिपद मोक्ष प्राप्त गरे यस्तो कहिन्छ। श्रीकृष्णले भन्नुभयो, हे उद्धव, योग, ज्ञान, धर्म, तीर्थ, व्रतभन्दा पनि सत्सङ्ग श्रेष्ठ छ। सत्सङ्गद्वारा नै वृत्रासुर, प्रहलाद, गोप गोपिनी आदिहरूले परमपद मोक्ष प्राप्त गरे। हे उद्धव, तिमी पनि सर्वात्मा भावले मेरो शरण प्राप्त गरेर निर्भय हो। माया उक्त संसारको अभ्यासद्वारा कर्तृत्व र भौतित्वको अभिमानबाट जीवनहरूको विधि र निषेधमा अधिकार हुन्छ। कर्मले चित्त शुद्ध भएपछि कर्महरूलाई त्याग गरेर मेरो भजन गर। ईश्वर नाद स्वरूप हुनुहुन्छ। ती परमेश्वर प्राणस्वरूपले शरीरमा प्रवेश गरेर पश्यन्ती मध्यमा वैखरी रूपले व्यक्त हुनुहुन्छ। अव्यक्त रूपले एक ईश्वर नाना प्रपञ्चहरूले व्यक्त हुनुहुन्छ। पुण्य र पाप बीज भएको, वासना मूल भएको, सत्व रज तम यी तीन गुण अंकुर भएको, पञ्चमहाभूत कन्द भएको, अनेक इन्द्रियहरू शाखा भएको संसार वृक्षको दुःख रूप फललाई गृहस्थहरूले भोग गर्दछन्। सुख रूप फललाई त्यागी महात्माहरूले भोग गर्दछन्। हरि ओम तत्सत् भवते सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैक रूपा सहसा विरासी श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। तेस्रो अध्यायमा सप्त गुणको वृद्धिद्वारा ज्ञानको वृद्धि हुन्छ। श्री हंस भगवानले सनकादि कुमारहरूलाई ब्रह्म वस्तुको अनुभव ज्ञान बताउनुभयो। श्री भगवानले भन्नुभयो, हे उद्धव, सात्विक शास्त्र, देश, काल, कर्म, आहार, विहार आदिलाई सेवाद्वारा सत्वगुणको वृद्धि गरेर ज्ञान प्राप्त गर्न सकिन्छ। उद्धवले भन्नुभयो, हे कृष्ण, विषयहरू दुःख दिने हुन्छन् भन्ने जानेर पनि मनुष्यहरू किन ती विषयहरूको सेवा गर्दछन्? श्रीकृष्णले भन्नुभयो, शरीर आदिमा अहम बुद्धि गर्नाले रजोगुण वृद्धि हुन्छ। रजोगुणको वृद्धिबाट संकल्प विकल्पको उदय हुन्छ र विषयको इच्छा गर्दै कामवश भई विषयको भोग गर्दछन्। विवेकी ज्ञानी पुरुष श्वासको विजयद्वारा रोकेको मनलाई ममा लगाएर विषयहरूमा आसक्त हुँदैन। चित्त र विषयको सम्बन्ध भएको हुँदा कसरी परस्परमा वियोग हुन सक्छ भनेर सनकादिहरूले ब्रह्मासँग सोधेर ब्रह्माले प्रश्नको उत्तर दिन नसकी मेरो चिन्तन गर्नुभयो र म हंस अवतार धारण गरी ब्रह्माको समीपमा प्रकट भएँ। सनकादिको समीपमा गएँ। सनकादिले तपाईँ को हुनुहुन्छ भनेर सोधेपछि हंसावतार भगवानले भन्नुभयो, हे सनकादि मुनि हो, जाति धर्म आदिले शून्य भएको निर्वेश ब्रह्म आत्मामा एवं पञ्चमहाभूत देशमा कति तपाईँ को हुनुहुन्छ भन्ने प्रश्न सार्थक हुँदैन। सम्पूर्ण यो जगत, देह, इन्द्रिय, अन्तस्करण आदि सबै ब्रह्मस्वरूप जीवात्मा कल्पित उपाधि हुन्। जाग्रत, स्वप्न, सुषुप्ति आदि अवस्था पनि कूटस्थ आत्माका कल्पित भेद हुन्। देहादिगत वर्णन, आश्रम आदि भेद, तिनका कर्महरू एवं फलहरू पनि आत्मामा अभ्यास गरिएका छन्। सबै अवस्थामा साक्षी कूटस्थ आत्मालाई देखो, अहंकार आदिलाई असद वासनाले प्रकाश भएको देखो। यसरी उपदेश दिएर सनकादिको सन्देह नाश गरेपछि ती सनकादिले मेरो पूजा गरेपछि म आफ्नो धर्म धाममा गएँ। हरि ओम तत्सत्। भवती सुतौ तौ तरुणो गृहीत्वा प्रेमैक रूपा सहसा विराजे श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। चौधौं अध्यायमा भौति नै सर्वश्रेष्ठ मानिएको छ। त्यसै प्रकारले ध्यान योग पनि साधनहरूको साथ वर्णन गरिन्छ। उद्धवले भन्नुभयो, हे भगवान कृष्ण, ज्ञानीहरूले धेरै कल्याणका मार्गहरू बताउँछन्, हजुरले भौति योग नै श्रेष्ठ छ भनेर बताउनुभयो। यसरी उद्धवले निवेदन गरेपछि कृष्णले भन्नुभयो, हे उद्धव, मैले सृष्टिको आदिमा ब्रह्मालाई उपदेश गरेको वेदवाणीलाई स्वयंभव मनु आदिको परम्पराबाट प्राप्त गर्ने देवता, असुर, मनुष्य आदिले आफ्नो प्रकृति अनुसार कर्म, यज्ञ, तपस्या, दान आदिलाई कल्याणकारी भन्दछन्, परन्तु यी सबै कर्म, यज्ञ, स्वर्ग आदि दुःखदायी र अनित्य छन्। मन्निष्ठ भक्तले ब्रह्मादि देवताहरूको लोकलाई पनि इच्छा गर्दैन। विषयहरूको आकृष्ट नभएको भक्तले दुर्लभ सुख मोक्षलाई प्राप्त गर्दछ। धर्म, तपस्या, विद्या आदिले पनि भगवानको अभक्तलाई पवित्र गर्दैन। अग्निमा तताएको सुन जस्तै निर्मल भक्तले ब्रह्मस्वरूपलाई प्राप्त गर्दछ। भगवानको भक्तले नै मेरो नै ध्यान गरो। उद्धवले सोध्नुभयो, हे भगवान कृष्ण, मुमुक्षु पुरुषले हजुरको कस्तो रूपको ध्यान गर्दछ, गर्नुपर्दछ? यसरी उद्धवले सोधेपछि कृष्णले भन्नुभयो, सम आसनमा बसेर नासिकाको अग्रभागमा दृष्टि लगाएर दृढ उपासनाद्वारा श्वास रोकेर माथि मुख फर्काएको हृदय कमलको कर्णिकामा अग्निमण्डलमा चतुर्भुज पीताम्बर नाना अलंकारले प्रकाशमान शान्त मेरो रूपको ध्यान गरो। मेरो रूपमा थिर भएको व्यक्तिले मनलाई ध्याता र देहको विभागलाई त्याग गरेर शून्य ज्योतिर्मय ममा धारण गर्दै मोक्ष प्राप्त गर्दछ। हरि ओम तत्सत्। भवती सुतौ तौ तरुणो गृहीत्वा प्रेमैकरूपा सहसा विरासी श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। 15औं अध्यायमा धारणाको आश्रय गर्ने सिद्धिहरू कहिएका छन्। ती सिद्धिहरू भगवान गोविन्दको पदप्राप्तिमा विघ्नकारी मानिएका छन्। भगवान कृष्णले भन्नुभयो, हे उद्धव, जितेन्द्रिय ममा चित्त लगाउने योगीलाई सिद्धिहरू प्राप्त हुन्छन्। उद्धवले भन्नुभयो, हे भगवान, कुन धारणाद्वारा कुन सिद्धि प्राप्त हुन्छ? कृष्णले भन्नुभयो, हे उद्धव, अणिमा, महिमा, लघिमा आदि 8 स्वाभाविक सिद्धिहरू छन्। भोक र तिर्खाले रहित हुनु आदि 10 सिद्धिहरू समेत 18 सिद्धि हुन्छ। त्रिकाल तत्व आदि 5 साना सिद्धिहरू छन्। तन पञ्च तन्मात्रा उपाधि भएको ममा धारण गर्नाले अणिमा सिद्धि प्राप्त गर्दछ। ज्ञान शक्ति उपाधि भएको ममा धारण गर्नाले महिमा सिद्धि प्राप्त गर्दछ। पञ्चमहाभूत र अणु उपाधि भएको ममा धारण गर्नाले लघिमा सिद्धि प्राप्त हुन्छ। अहंकार उपाधि भएको ममा धारण गर्नाले इन्द्रियको अधिष्ठाताहरू प्राप्ति सिद्धि प्राप्त गर्दछ। क्रिया शक्ति उपाधि भएको ममा धारण गर्नाले देखेको सुनेको कुरो देखाउने प्रकाम्य सिद्धि प्राप्त गर्दछ। यसो गरी माया उपाधि भएको ममा धारण गर्नाले सृष्टि आदि कर्तृत्व रूप ईशित्व रूप सिद्धि प्राप्त गर्दछ। तुर्य स्वरूप ममा धारण गर्नाले भूत भौतिक वस्तुलाई वश गर्नु रूप वशित्व रूप सिद्धि प्राप्त गर्दछ। निर्गुण ममा धारण गर्नाले इच्छा नाश हुनु रूप प्रकाश सिद्धि प्राप्त गर्दछ। सत्व गुण स्वरूप ममा धारण गर्नाले भोग तीर्खा हराउने सिद्धि प्राप्त गर्दछ। प्राणनाथ स्वरूप ममा धारण गर्नाले टाढासम्म सुन्ने सिद्धि प्राप्त हुन्छ। आकाश र चक्षुको संयोगमा टाढा देख्न सकिन्छ। मन, देह र वायुको संयोगमा मनको वेग बढ्दछ। इष्टदेव आदि रूप ममा धारण गर्नाले इष्ट रूप प्राप्त हुन्छ। यसरी धारणा गर्नाले परकाय प्रवेश गर्न सकिन्छ। स्वतन्त्र मृत्यु हुन्छ। अप्सराको प्राप्ति हुन्छ। संकल्प पूर्ण हुन्छ। अकुण्ठित आज्ञा भएको हुन्छ। तिनै काललाई जान्ने हुन्छ। अर्काको मनको कुरा ज्ञान हुन्छ। अग्नि आदिलाई रोक्ने शक्ति हुन्छ। यी सबै सिद्धिहरू विघ्न हुन्। त्यस कारण विशुद्ध धारणले गर्ने भक्तहरूले मलाई प्राप्त गर्दछ। हरि ओम तत्सत् भौतेषु तौ तौ तरुणौ गृहीत्वा प्रेमैक रूपा सहसा विरासीत् श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। 16औं अध्यायमा श्रीकृष्ण भगवानले आफ्ना भक्त उद्धवलाई ज्ञान र शक्तिले युक्त सम्पूर्ण विभूतिहरू वर्णन गर्नुभयो। उद्धवले भन्नुभयो, हे भगवान कृष्ण, सम्पूर्ण पदार्थका कारण भएका हजुरका विभूतिहरू कुन कुन हुन्? कृष्णले भन्नुभयो, हे उद्धव, दाजुभाइको वधलाई निन्दनीय विचार गरेर युद्धबाट हट्न लागेका अर्जुनले सोधेपछि मैले भने, सबै प्राणीहरूको ईश्वर म सूक्ष्म पदार्थमा जीव र दुर्जय पदार्थमा मन, मन्त्रहरूमा अहंकार, अक्षर रूपमा आकार, वेदहरूमा गायत्री, देवताहरूमा इन्द्र, आदित्यहरूमा विष्णु, रुद्रहरूमा नीलरोही, महर्षिहरूमा भृगु, राजर्षिहरूमा मनु, देवर्षिहरूमा नारद, गाईहरूमा कामधेनु, सिद्धहरूमा कपिल मुनि, पक्षीहरूमा गरुड, प्रजापतिमा दक्ष, पितृहरूमा अर्यमा, दैत्यहरूमा प्रहलाद, नक्षत्रहरूमा चन्द्रमा, यक्षहरूमा कुबेर, हात्तीहरूमा ऐरावत, तेजस्वीहरूमा सूर्य र मनुष्यहरूमा राजा म हुँ, राजा हुँ। यस प्रकारले घोडा, धातु, दण्डधारी, सर्प, आश्रम, वर्ण, तीर्थ, सरोवर, आयुध, धनुर्धारी, स्थान, वृक्ष, धान्य, ब्रह्मज्ञानी, सेनापति, यज्ञ, व्रत, सूची, योग, मुनि, धर्म, कृतु, साहस, नक्षत्र, युग आदिमा क्रम, उच्चैश्रवा, सुवर्ण, यमराज, वासुकी, शेष, सन्यास, विप्र, गंगा, समुद्र, धनु, सुमेरु, पिप्पल, जौ, बृहस्पति, स्कन्द, ब्रह्महिंसा, बतासा, समाधि, नारायण, सन्यास, वसन्त, मार्गशीर्ष, अभिजित, सत्य आदि छन्। जुन वर्गहरूमा जुन प्रधान छ, जहाँ जहाँ तेज छ एवं ऐश्वर्य, कीर्ति आदिको विशेष देखिन्छ, ती सम्पूर्ण मेरो विभूतिहरू हुन्। यी विभूतिहरू काल्पनिक नै हुन्। मन, वचन र प्राणहरूलाई रोकेर मेरो भक्तिले कृतकृत्य हुनेछ। हरि ओम तत्सद् भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैक रूपा सहसा विरासे श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। ॐ इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यम्। ॐ प्रथमं शैलपुत्री च, आज शैलपुत्री, प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति, चतुर्थं पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनी च, सप्तमं कालरात्रि च, महागौरीति च, आठमं नवमं सिद्धिदात्री च, नवदुर्गा प्रकृता, नवदुर्गाले रक्षा गरौँ। ओम हरि ओम तत्सत्।